आएको 6 महिना हुनु पाएन, गएर भिजा लिएर आइसकेको हुन्छ भने कोही चाहिँ यहाँ बसेको 4 वर्ष 5 वर्ष हुँदासम्म उसले चाहिँ भिजा पाइ नरहेको अवस्था हुन्छ। नमस्ते सबैजनालाई, के छ हजुर आफ्नो हालखबर? सायद सबैजना एकदमै दामी हुनुहुन्छ होइन, म पनि दामी छु। सो आज चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु फाइनल्ली धेरै पछि होइन। सो टपिक के को बारेमा हुन्छ भनेर हजुरले थाहा पाइसक्नुभयो होला। सो हेर्न सक्नुहुन्छ, यो चाहिँ म बस्ने कम्प्लेक्स, अनि म यहाँ छु। अनि अब चाहिँ म चट्ट निस्किन्छु, बाहिर सानो काम पनि छ, अनि त्यही भएर अलिअलि भिडियो पनि बनाऊँ भनेर चाहिँ निस्किँदैछु गाइज। अल राइट गाइज, सो म चाहिँ अहिले निस्किसकेको छु गन्तव्यतर्फ गाइज है त। सो गाइज यस्तै छ, खासहरू त खासै केही छैन भन्न त, तर पनि धेरै भइसक्यो नि त भ्लग नबनाएको, त्यसैले पनि भ्लग बनाउँदैछु आज होइन। अनि गाइज नेपालतिरको हालखबर के छ? सबै ठिकै छ होला। यस्तो हावा चलाएको छ कि गाइज होइन, कुरै नगरौँ कि अब के गरौँ त खै, तर पनि भ्लग त बनाउनै पऱ्यो। आजको टपिक चाहिँ रहनेछ होइन, सायद टपिकहरू त मैले थाहा पाइसक्नु भयो होला। टपिक चाहिँ होइन, नेपालीहरू चाहिँ युएस कसरी मुभ हुन्छ होइन, अब भनौँ अझ केमनबाट नेपालीहरू कसरी चाहिँ अमेरिका सेटल हुन्छ। सो आज चाहिँ यही बारेमा छलफल गर्नेछौँ। म चाहिँ चट्ट निस्किसकेको छु, अनि मलाई फोस्टर पनि जानु छ होइन, फोस्टर गएर सामान किनेर निस्किनु छ, अनि चट्ट गफ गर्दै हिँडौँला, केही छैन। अलराइट गाइज, अहिले चाहिँ म हेर्न सक्नुहुन्छ होइन, बिचमा आइसकेको छु। अनि आज चाहिँ यो हुन्छ नि त क्रुज सिपहरू एउटा पनि छैन, किन भन्दाखेरि तपाईँहरू हेर्नु सक्नुहुन्छ छालहरू होइन, यो छालहरू हेर्नु सक्नुहुन्छ, यो छालहरूको कारणले चाहिँ आज क्रुज सिपहरू सबै क्यान्सल भइसक्यो भन्ने कुरा सुनेको थिएँ मैले। अनि त्यो क्यान्सल पनि भएको तिनवटा क्रुज सिप देख्न सक्नुहुन्छ। आज छालहरू आएका कारणले क्रुज सिपहरू एउटा पनि छैन है त गाइज है। सो हेर्नु यस्तो हावाहरू चलेको छ गाइज होइन, कुरै छैन क्या। सो कुरा गरौँ होइन, यहाँ आएपछि चाहिँ कसरी चाहिँ भिजा लिन सकिन्छ भन्ने कुरा चाहिँ। सो यहाँ आइसकेपछि तपाईँलाई एक वर्ष 2 वर्ष होइन, अब तपाईँले चाहिँ यहाँ टाइम स्पेन्ड गरिसकेपछि त्यहाँदेखि तपाईँहरूले चाहिँ अप्लाई गर्न मिल्छ। तर अप्लाई गर्नको लागि चाहिँ मेन कुरा भनेको चाहिँ तपाईँहरूको त डकुमेन्ट हो, डकुमेन्ट स्ट्रङ हुनु पऱ्यो। सो अब अप्लाई गर्दाखेरि चाहिँ तपाईँले कस्तो भिजा अप्लाई गर्ने, यानि कि तपाईँहरूको चाहिँ भिजिटर भिजा अप्लाई गर्ने या फेरि ट्रान्जिट भिजा अप्लाई गर्ने। अब भिजिटर भिजा अप्लाई गर्ने भनेको त सायद तपाईँहरूले बुझिसक्नुभयो होला होइन। भिजिटर मतलब घुम्नको लागि जाने, अनि ट्रान्जिट मतलब ट्रान्जिटको लागि। सो ट्रान्जिट भिजा भनेको चाहिँ के हो म हजुरहरूलाई बुझाइदिन्छु। ट्रान्जिट भिजा भनेको चाहिँ तपाईँ चाहिँ यहाँबाट भ्याकेसन जान्छु भनेर होइन, यानि कि भ्याकेसन म नेपाल जाँदैछु, त्यसैले चाहिँ मलाई भिजा चाहिन्छ भनेर चाहिँ अप्लाई गर्ने हो भने, ट्रान्जिट भनेको चाहिँ म युएस घुम्न जान्छु भनेर चाहिँ अप्लाई गर्ने हो। सो यसको चाहिँ अवधि हुन्छ होइन, टाइम हुन्छ। अब जस्तै कि तपाईँहरूको कति अब भिजिटरको लागि भने 6 महिना दिन्छ भने ट्रान्जिटको लागि चाहिँ तपाईँको 1 महिनाको हुन्छ। यसको मतलब भिजा चाहिँ 5 वर्षको हुन्छ गाइज होइन। ट्रान्जिट भिजा चाहिँ तपाईँको 5 वर्षको हुन्छ, अनि भिजिटर भिजा चाहिँ तपाईँको 1 वर्ष, सरी 10 वर्षको हुन्छ। तपाईँहरू बुझ्नुभयो होला गाइज होइन कि तपाईँको ट्रान्जिट भिजा भनेको चाहिँ जम्मा तपाईँको 5 वर्षको हुन्छ, तर तपाईँहरूले चाहिँ भित्र स्टे गर्न पाउने होइन, भित्र बस्न पाउने भनेको चाहिँ जम्मा 29 दिन होइन, 29 डेज चाहिँ तपाईँले चाहिँ भित्र बस्न पाउनुहुन्छ भने तपाईँको चाहिँ भिजिटर भिजामा चाहिँ तपाईँ 6 महिना बस्न पाउनुहुन्छ। सो त्यसको मतलब बुझ्न सक्नुहुन्छ, 6 महिना मतलब तपाईँहरू चाहिँ घुम्नको लागि जाने हो नि त, त्यसैले चाहिँ उनीहरूले चाहिँ त्यो भिजालाई चाहिँ 6 महिना चाहिँ स्टे गर्न दिन्छ भने तपाईँहरूको चाहिँ ट्रान्जिट भिजा जुन चाहिँ 29 दिनको लागि चाहिँ तपाईँहरूले स्टे गर्न मिल्छ लिगल्ली होइन। अनि कुरा आउँछ मान्छेहरू चाहिँ कसरी चाहिँ त्यहाँ गएर चाहिँ नि तपाईँको चाहिँ मान्छेहरू चाहिँ त्यहाँ गएर कसरी चाहिँ सेटल भइरहेको छन् त भन्दा मेन कुरा भनेको चाहिँ त्यहाँ गएपछि भनेको चाहिँ उनीहरूले चाहिँ रिफ्युजी अप्लाई गर्ने हुन् होइन, असाइलम अप्लाई गरेर चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ प्रोसेस वाइज गएर चाहिँ उतै नै 5-7 वर्ष बसिसकेपछि तपाईँहरूको चाहिँ उता टाइम हुन्छ, टाइम अब कति टाइम हुन्छ उनीहरूले अब जजहरूसँग होइन या आफ्नो के अरे तपाईँको लोयर चाहिँ हायर गरेर त्यसरी चाहिँ तपाईँले केसहरू लडेर म नेपाल जाँदिनँ ह्यान त्यान यताउता के के भनेर तपाईँहरू चाहिँ त्यहीँ बस्ने वातावरण मिलाएर चाहिँ तपाईँहरूले चाहिँ गर्ने हो। यसै चाहिँ तपाईँहरूले चाहिँ भने जस्तो लाइक जाने बित्तिकै कार्ड बन्ने भन्ने चाहिँ हुँदैन गाइज है त। सो यो चाहिँ यो प्रश्न हुनु होला, किन भन्दा चाहिँ तपाईँहरूको चाहिँ त्यो यहाँबाट डाइरेक्ट अब हुन्छ नि त कार्ड बनाएर यहीँबाट जाने त्यस्तो यताउता चाहिँ कदापि हुँदै होइन। यसको मतलब तपाईँहरू चाहिँ भिजा लिन सजिलो छ होइन, सजिलो भन्दा पनि त्यति सजिलो पनि छैन है फेरि गाइज होइन। अब युएसको भिजा हो। युएसको भिजा त्यसै सजिलो चाहिँ छैन होइन, तर पनि तपाईँहरूले चाहिँ यहाँबाट अप्लाई गरेपछि केही चान्स हुनसक्छ होइन, हुनसक्छ, हुन्छ, मान्छेहरूले ल्याइरहेको छन्। अहिले चाहिँ हेर्नु सक्नुहुन्छ होइन, म चाहिँ यो सानो पार्कमा आइसकेको छु। त्यहाँ हेर्नु पिङ पनि छ, त्यहाँ बच्चाहरू पिङ खेल्दैछ। यहाँ के के सबै छ खेल्ने ठाउँहरू। यो चाहिँ बास्केटबल कोर्ट सो, त्यहाँ चाहिँ होइन स्टेडियम के अरे सिटहरू पनि रहेछ बस्नको लागि। सो गाइज, म चाहिँ घुम्दै फिर्दै आइसकेँ। अनि गाइज, हामी कुरा गर्दैछौँ होइन युएस भिजाको बारेमा। सो मेन कुरा के भन्दाखेरि तपाईँहरू चाहिँ भिजा चाहिँ पाउन सकिन्छ, नसकिने होइन, तर I mean त्यसको मतलब यो होइन कि यो केमन आइल्यान्ड नै युएस हो, कदापि होइन है। सो नर्थ अमेरिका यो एउटा कन्टिनेन्ट हो। यो कन्टिनेन्टमा यस्ता आइल्यान्डहरू हजारौँ छन्। अनि प्लस यो हुन्छ नि त क्युबा, जमाइका, यिनीहरू सबै चाहिँ नर्थ अमेरिकामा पर्ने हो। यसको मतलब युएस, क्यानाडा, लाइक युएस, क्यानाडा तपाईँको यस्ता आइल्यान्डहरू छन्, सिस्टर आइल्यान्ड, के के आइल्यान्ड, दुनियाँ आइल्यान्ड छन् होइन। अनि प्लस तपाईँको जमाइका, क्युबा, थुप्रै कन्ट्रीहरू छन्। अनि त्यसैले चाहिँ मान्छेहरूले चाहिँ अमेरिका अमेरिका भन्छन्, तर त्यो अमेरिका हुँदै होइन गाइज है त। सो हो, यो चाहिँ नर्थ अमेरिकाबाट सानो आइल्यान्ड पर्छ, तर यहाँबाट युएस पनि मान्छेहरू मुभ हुन्छन्, जान्छन्, तर त्यसको मतलब यो होइन यो युएसए हो। अनि गाइस, अब युएस भिजा चाहिँ कताबाट मिल्छ त होइन? सो युएस भिजा तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ अपोइन्टमेन्ट डेट लिएर जाने, यानि कि जमाइका जानुपर्छ, किनकि केमन आइल्यान्डमा युएसको एम्बेसी छैन। सो तपाईँहरू यहाँबाट एउटा डेट लिने इन्टरभ्यूको लागि, अनि डेट लिएर तपाईँहरू जमाइका जाने। जमाइका गएर तपाईँको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा चाहिँ तपाईँले बोल्न सक्नु पऱ्यो होइन, म घर जाँदैछु, यो यो कारण हो, यसपालि चाहिँ मलाई घर जानुपर्ने छ, अनि युएसको लागि म युएस थ्रु गएँ भने चाहिँ मलाई सहज हुन्छ, म चाँडै पुग्छु अथवा मलाई सस्तो हुन्छ। अब रिजनहरू चाहिँ तपाईँले देखाएर तपाईँहरू त्यस कारणले चाहिँ म युएसबाट जाँदैछु, त्यसैले मलाई चाहिँ युएसको भिजा एकदमै इम्पोर्टेन्ट छ, सो त्यसैले चाहिँ म अप्लाई गरेको हो भनेर तपाईँहरूले चाहिँ रिजन चाहिँ देखाउन सक्नु पऱ्यो। अनि त्यति देखाइसकेपछि चाहिँ गाइज होइन, अनि उनीहरूले अब त्यो भिजा अफिसरको हातमा हुन्छ। म चाहिँ भन्छु युएस भिजा भनेको चाहिँ यो डिपेन्ड्स अन लक के। अब यो टोटल्ली क्या लाइक हुन्छ नि त, टोटल्ली डिपेन्ड लकमै डिपेन्ड हुन्छ। मेरो लागि चाहिँ म चाहिँ त्यसरी लिन्छु कि। हुन त डकुमेन्ट पनि हेर्नु, डकुमेन्ट त आफ्नो हिसाबले स्ट्रङ बनाएर लिएरै जानु पऱ्यो होइन। तर अब कोही मान्छे आएको 6 महिना हुनु पाएन, गएर भिजा लिएर आइसकेको हुन्छ भने कोही चाहिँ यहाँ बसेको 4 वर्ष 5 वर्ष हुँदासम्म उसले चाहिँ भिजा पाइ नरहेको अवस्था हुन्छ होइन, अवस्था छ। त्यसरी चाहिँ मलाई चाहिँ लाग्छ लक हो, प्लस तपाईँहरूको चाहिँ जबमा नि भर पर्छ होइन, कस्तो खालको जब गर्नुहुन्छ होइन, प्रोफेसनल कस्तो प्रोफेसनल जब हो कि अब हुन्छ नि त नर्मल खालको जब छ, त्यसमा पनि डिपेन्ड हुन्छ। तर मलाई चाहिँ लाग्छ लकमै हुन्छ, मलाई चाहिँ लाग्छ धेरै जसो चाहिँ लकमै हुन्छ। लकमा मतलब डकुमेन्टै अब तोर्पे डकुमेन्ट लिएर गयो भने त अब अफकोर्स भिजा रिफ्युज नै गरिदिइहाल्छ होइन। तर पनि लकले पनि एकदम साथ दिनुपर्छ जस्तो लाग्छ मलाई, किनकि मैले देखेको छु कति मान्छेहरू चाहिँ धेरै कोसिस गर्दा पनि भिजा नपाइरहेको भने कोही चाहिँ सजिलै भिजा पाएको चाहिँ मैले देखिरहेको हुन्छु। सो मैले त नर्मल्ली चाहिँ प्रोसेसहरू चाहिँ यही हो होइन, खासै त्यस्तो प्रोसेसहरू केही पनि छैन। यहाँ आएर तपाईँ 1-2 वर्ष टाइम बिताएपछि चाहिँ तपाईँ चाहिँ म घर जान्छु भनेर चाहिँ गएर अप्लाई गर्न सक्नुहुन्छ, अथवा म भिजिटरमा घुम्न जान्छु भनेर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अनि डकुमेन्ट चाहिँ स्ट्रङ बनाएर लिएर गएपछि उनीहरूले भिजा अफिसरलाई चाहिँ आफूले चाहिँ नर्मली सबै कुराहरू भनिसकेपछि चाहिँ I think अब उनीहरूले भिजा दिन्छ, दियोस् हजुरहरू सबैलाई, म चाहिँ त्यही चाहन्छु। सो यति नै हो गाइज होइन। अनि गाइज, अब यसको लागि चाहिँ लागत चाहिँ कति लाग्छ त होइन, पैसा त खर्च हुन्छ जस्तो नभए। सो तपाईँहरूले चाहिँ लागतको कुरा भन्दाखेरि चाहिँ तपाईँ यहाँबाट अब जमाइका अप एन्ड डाउनको टिकट काट्नु पऱ्यो, प्लस तपाईँको चाहिँ अपोइन्टमेन्ट डेटको लागि चाहिँ लाग्ने पैसा चाहिँ नर्मली खासै धेरै हुँदैन। नर्मली तपाईँको $1000 यानि कि नेपाली 1.5देखि 2 लाख रुपियाँ हुने चाहिँ तपाईँले चाहिँ केमनबाट जमाइका गएर युएसको लागि चाहिँ अप्लाई सबै टोटल खर्च बसेको यताउता होइन, एक दुई तिन दिन बस्नु पऱ्यो यो, अनि त्यसको सबै खर्च गर्दा तपाईँको त्यस्तै हो $1000, यसको मतलब नेपाली 1.5 लाखसम्म, 1.5देखि 2 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ खर्च हुन्छ। नर्मली तपाईँको चाहिँ अब कुरा गर्दाखेरि चाहिँ होइन, सो के हो भन्दाखेरि चाहिँ केमन आइसकेपछि तपाईँहरू चाहिँ घर जानुपर्ने हुन्छ। अनि त्यसैले चाहिँ टिकट काट्न, त्यसैले सहजको लागि चाहिँ तपाईँहरूले युएस भिजा अप्लाई गर्ने हो। अनि त्यही भएर चाहिँ उनीहरूले चाहिँ दिने चान्स हुन्छ भनेर चाहिँ मान्छेहरूले चाहिँ अमेरिका अमेरिका ए अमेरिका यहाँबाट सजिलो इजी हो भनेर चाहिँ तपाईँहरूलाई ल्याउने काम गर्छ I think होइन। मान्छेहरूले सबैले त्यही सोचेर आइरहेको हुन्छ, तर त्यति सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन। अब यो चाहिँ मैले भनिसकेँ अघि नै, यो चाहिँ लकमा पनि भर पर्छ, प्लस तपाईँको डकुमेन्टमा पनि भर पर्छ। तपाईँहरूले चाहिँ आएर अप्लाई गर्ने बाटो चाहिँ हुन्छ केमा आइसकेपछि, किन भन्दा मैले सबै कुराहरू भनिसकेँ। अनि इफ तपाईँसँग चाहिँ युएसको भिजा छैन अथवा युएसले भिजा दिएन भने कसरी जाने भन्दा या त फेरि तपाईँले युके अप्लाई गर्ने, अनि युकेले पनि दिएन भने लास्ट अप्सन भनेको क्युबा हो, जुन बाटो आएको थियो त्यही बाटो जाने घर होइन। त्यसको लागि पनि भिजा चाहिन्छ, क्युबा समेत हामीले भिजा चाहिन्छ भनेपछि तपाईँको सोच्नु अब अमेरिकाले भिजा दियो भने अमेरिकाकोबाट जान पाइयो घर, अनि दिएन भने युके छ, युके अप्लाई गर्न पाइयो। युकेले पनि दिएन भने तपाईँको क्युबा, हाम्रो लास्ट अप्सन भनेको क्युबा हो। क्युबाले चाहिँ दिइहाल्छ, त्यसको लागि चाहिँ नो प्रब्लम, कुनै पनि समस्या हुँदैन। सो यति नै हो गाइज होइन। फेरि भिजा बिना चाहिँ यहाँबाट हामी जान पनि पाइँदैन कि, घर जान पनि पाइँदैन। लाइक हामीसँग वर्क पर्मिट हुन्छ, पेपर भिजा, तपाईँको चाहिँ केमनले चाहिँ यहाँ सानो छाप पनि हानिदिन्छ हान्न त होइन, तर त्यो छापले चाहिँ काम गर्दैन, किनकि त्यो अफिसियल छाप चाहिँ त्यस्तो हुन्छ नि त, भिजावाला छाप चाहिँ हुँदैन केमन आइल्यान्डको। एउटा वर्क पर्मिट हुन्छ, पेपर भिजा भनौँ त्यसलाई। अनि त्यसैले चाहिँ हामीलाई चाहिँ ट्रान्जिट भिजा चाहिन्छ नेपाल पुग्नको लागि चाहिँ। त्यसको लागि चाहिँ क्युबा अथवा युएस अनि तपाईँ क्यानाडा पनि हुन्छ है, सरी है, क्यानाडा पनि हुन्छ, सेम प्रोसेस हो है क्यानाडाको पनि। अनि क्यानाडा र युएसको चाहिँ लगभग सबै सेम प्रोसेस हो। क्यानाडाको पनि चान्स हुन्छ। नर्मली क्यानाडाबाट जाने मान्छेहरू चाहिँ भिजिटर मात्रै अप्लाई गरेर हुन्छ, यस्तो ट्रान्जिट भन्ने चाहिँ मैले त्यस्तो धेरै सुनेको छैन। भिजिटर अप्लाई गर्ने अनि त्यसपछि चाहिँ जाने होइन। अनि त्यही भिजिटर भइसकेपछि चाहिँ तपाईँले नेपाल गएर आउनु पनि पाउनुहुन्छ। सो यति नै हो गाइज होइन। सो ऊ त्यहाँ पिङ रहेछ, म पिङ खेल्छु एकचोटि होइन। सो गाइज हेर्नु सक्नुहुन्छ, म अब चिप्लेटी खेल्दैछु गाइज है त। मजा आउँदो रहेछ ल गाइज है। अब खासै केही छैन भन्नुलाई, अब भन्ने कुराहरू मैले भनिसकेँ। सो फेरि भेटौँला भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। Thank you so much for watching this video.